आइबी हाम्रोमा के अहिलेसम्म के आइसकेको छ?
आइसकेको छैन, बाँकी नै छ।
आइबीको विषय
अतिरिक्त क्रियाकलापका नाममा धेरै पैसाहरू असुल गर्नु भएको छ भने त हामी समात्छौँ, उहाँहरूलाई जरिमाना पनि गर्छौँ, मुद्दा पनि लगाउँछौँ। अहिले 4वटा टोली हामीले खटाएका छौँ। यहाँ अब रिसोर्सको लिमिटेसन छ, हामीसँग कर्मचारीको लिमिटेसन छ, त्यति हुँदा पनि 3-4वटा टोलीहरू दैनिक खटाइरहेको छौँ हामी। विद्यालयहरूको के हुन्छ भने शुल्कसँग जोडिएको हुन्छ, विद्यालय शुल्क र गुणस्तरसँग जोडिएको छ हाम्रो वाणिज्य यो उपभोक्ता हित संरक्षण विभाग। र यसले लिने शुल्क कानुन बमोजिम छ कि छैन, यसले दिने जुन सेवाहरू हो त्यो गुणस्तरीय छ कि छैन, ती फर्महरू दर्ता भएका छ कि छैनन्, जुन सेवाहरू उहाँहरूले अतिरिक्त सेवाहरू दिइरहनु भएको छ ती कतैबाट अनुमति लिएका छन् कि छैनन्, जस्तै विदेशी सेवाहरू उहाँहरूले दिइरहनु भएको छ, शैक्षिक सेवाहरू। त्यसपछि उहाँहरूले लिने शुल्क र अतिरिक्त जुन शुल्कहरू हो त्यो अतिरिक्त शुल्कहरू उहाँहरूलाई कहाँबाट स्वीकृत भएर लिनुभएको छ कि छैन। यहाँ जताभावी लिएको होइन, एउटा विद्यार्थीको फी चाहिँ भनौँ न 50,000 60 अझ आफूलाई जति इच्छा लाग्छ त्यति लिएका कुराहरू आए नि त। त्यसले गर्दा के त्यो गर्न पाइन्छ त स्टेटभित्र बसेर? उहाँहरू त एउटा सञ्जाल छ, प्याप्सन छ, एनप्याप्सन, उहाँहरू त कानुन बनाउनु पऱ्यो नि त, स्ट्रङ आफूलाई उपयुक्त हुने खालको कानुन बनाएर विद्यालयहरू सञ्चालन गर्नु पऱ्यो नि। कानुन एकातिर छ, कार्यान्वयन अर्कातिर गरेर यसको इफेक्ट कति परिरहेछ त बजारमा, होइन? अनुगमन गर्ने निकायहरू प्यासिभ भरिँदाखेरि उहाँहरू यस्तो काम गर्न त पाउनुहुन्न, धेरै गुनासाहरू हामीसँग आएका छन्। त्यसले गर्दा मुख्य कुरो शुल्क र गुणस्तरको कुरा हो हामीले हेर्ने। संस्थालय विद्यालय निर्देशिका 2072 छ, अतिरिक्त क्रियाकलाप ल तथा अन्य निर्देशिकाहरू भनेर 2069मा 79मा पनि अर्को निर्देशिका छ, उहाँहरूलाई रेगुलेसन गर्ने निर्देशिकाहरू छन्। ती निर्देशिकाहरूको अधीनमा रहेर उहाँहरूले स्कुल सञ्चालन गर्नु पऱ्यो नि त। सरकारतर्फबाट बनिएका निर्देशिका त त्यही हो है। त्यसपछि पनि उहाँहरूले स्थानीय पालिकासँग कोअर्डिनेसन गरेर होइन, अथवा स्वास्थ्य मन्त्रालय या स्वास्थ्य शिक्षा कार्यालयहरूसँग कोअर्डिनेसन गरेर बनाउनु पर्ने कुनै कार्यविधिहरू छन्, कुनै रेगुलेसनहरू त्यो पनि छ भने देखाउनुहोस् हामीलाई, होइन? होइन भने त उहाँहरूले एउटा प्याटर्नमा बस्नु पऱ्यो नि त। सबै सेक्टर जस्तै निजी क्षेत्रमा हामीले एमआरपी लगाएका छौँ भने शिक्षा क्षेत्रको पनि त्यो पनि एक प्रकारको एमआरपी नै हो क्या, एक प्रकार त्यो पनि म्याक्सिमम् प्राइसै हो त्यो। उहाँहरूले लिने के आधारमा लिनुभएको छ त, होइन? त्यो लिने आधारहरू के के छन् त, त्यो उहाँहरूले हामीले जस्टिफाई गरेदेखि आत्ति नै पर्दैन। यो आत्ति आफू काम चाहिँ एकातिर गर्ने अनि अर्कातिरबाट चाहिँ सोलुसन खोज्ने गर्दा त मेरो विचारमा यो सोलुसन निस्किँदैन।
प्यारेन्ट्स एन्ड भिजिटर्सको छुट्टै केस हो होइन।
त्यही भएर अब यो फर्दर चाहिँ होइन बुझ्यौँ, तर फेरि अब हामी पनि एज अ यहाँ वर्किङ भएको भएर फेरि सबै कुरा सन्चै भएन कि।
हजुरहरूले बुझ्नुभयो होला, हामी अनुगमनका क्रममा होइन एकखेर सोधिदिनु होला।
हजुर,
हामी क्लासभित्र छिर्दैनौँ, बाहिर मात्रै हामी सर एकखेर हेर्छौँ। प्लस हामी एक ठाउँमा छिर्ने होइन, हामी क्यान्टिन छिर्छौँ, क्यान्टिन चाहिँ हामी छिर्छौँ।
हुन्छ हुन्छ हुन्छ, केही प्रब्लम छैन।
त्यो सोध्नुपर्छ भने सोध्नु होला, होइन सोध्नुपर्छ भने सोध्नु होला।
सोध्नै पर्छ सर, नसोधिकन पनि हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
इमान्दार काम गर्ने विद्यालय आत्ति नै परेन नि, होइन? तर जसले चाहिँ भनौँ तोकिएभन्दा बढी शुल्क लिनुभएको छ, दिनुपर्ने सुविधा दिनुभएको छैन, भनौँ विदेशी सङ्घ संस्थाहरूको चाहिँ एफिलिएसनका भरमा अनावश्यक शुल्कहरू असुल गर्नुभएको छ, अतिरिक्त क्रियाकलापका नाममा धेरै पैसाहरू असुल गर्नुभएको छ भने त हामी समात्छौँ, उहाँहरूलाई जरिमाना पनि गर्छौँ, मुद्दा पनि लगाउँछौँ। किनभने यो त गर्न पाइएन नि त। यदि हो भने उहाँहरूले कतै न कतै काहीँ न काहीँबाट स्वीकृति लिएको हुनु पऱ्यो। जो जो स्वीकृति लिएर बस्नु भएको छ उहाँहरूलाई चिन्ता गर्ने ठाउँ छैन, उहाँहरूले चिन्ता पनि गर्नु पर्दैन। उहाँहरू पनि कानुनको अधीनमा बसेर व्यापार गर्नुभएको छ, हामी पनि कानुनको अधीनमा बसेर कार्यान्वयन गरेका छौँ। त्यस कारणले यहाँ चाहिँ आत्तिनु पर्ने र त्यति साह्रो डराइहाल्नु पर्ने, धक मानिहाल्नु पर्ने कुनै कुरा छैन। जेमा पनि बार्गेनिङ गर्ने होइन, यो मलाई चाहिँ राम्रो लागेको छैन। यसको लागि म यो कार्यान्वयन गर्नलाई जे सजाय भोग्न पनि तयार छु, तर यो काम चाहिँ गर्नै पर्छ। बजार नियन्त्रण गर्ने जिम्मेवारी यो विभागको मात्रै हो र? यस्ता विभाग त 14वटा छन् नि त, यत्रा प्रशासनहरू छन्, सबैले त पो होस्टेमा हैसै गर्नु पर्यो त। यदि यो होइन भने मलाई ब्याक गर्नु पर्यो, यो होइन गलत गरिरहेछस् भनेर मलाई त्यही प्रकारको नीतिगत निर्देशन हुनु पर्यो। होइन भने यो राज्यको सबैको अङ्गको हामी सबै कर्मचारीहरू सबै जो जो नीतिगत लेभलमा कार्यान्वयन सबै कर्मचारीको काम होइन र यो, होइन? विभागले मात्रै एकहोरो गरेर ठोकेर हुन्छ र? यो कतिले भन्लान् यसले पपुलारिटी लिनलाई यो काम गरिरहेछ भन्लान्, कतिले के भन्नु त आफ्नो ठाउँमा छ। तर के छ भने यो स्टेटको काम हो क्या। जबसम्म हामीले स्टेटमा यो आफ्ना पोलिसीहरूलाई फङ्सनल गर्दैनौँ, किन ऐन बनाउनु त, किन कानुन बनाउनु त? उनीहरूको स्वार्थ अनुसार चाहिँ चलुन्जेल चलाउने, नचलेका दिन यो कामै लाग्दैन भनेर फाल्ने। के 7 वर्षसम्म आन्दोलन गर्नु पर्ने थियो उहाँहरूले गर्ने? 7 वर्ष अगाडि लेखिएको विषय हो नि त यो। यो त हामी हाम्रो कमजोरीले गर्दा न हामी कार्यान्वयनमा जान सकेन। उपभोक्ता ठगियो ठगियो, जतिसुकै ठगियोस्, कानुनमा लेखिएको कुरा अहिले आएर खोज्दाखेरि उहाँहरूलाई अप्ठ्यारो पऱ्यो र। हामीले सबैलाई कारवाही गरेका त छैनौँ नि, होइन?
कसैलाई निर्देशन दिएर आएका छौँ, कसैलाई चाहिँ अनुमति के अरे सच्चिने मौका दिएर आएका छौँ, कसैलाई मिनिममभन्दा मिनिमम 10,000देखि 15,000 पनि कारवाही गरेका छौँ हामीले। रिटेल प्राइस र रिटेलर र हामी मार्केटका मार्जिनल व्यापारी कहाँ अहिले गएकै छैनौँ। अहिले 4वटा टोली हामीले खटाएका छौँ। यहाँ अब रिसोर्सको लिमिटेसन छ, हामीसँग कर्मचारीको लिमिटेसन छ, त्यति हुँदा पनि 3-4वटा टोलीहरू दैनिक खटाइरहेका छौँ हामी। मैले आफ्नो रेसनालिटी प्रयोग गरेको अथवा मैले आफ्नो इच्छा अनुसार गरेको काम त होइन नि। मैले इच्छा गरेको काम गरेको भए यहाँ 34-35जना 10-20जना दिनको कर्मचारी साथीहरू अनुगमनमा जानुहुन्छ। मेरो आफ्नो व्यक्तिगत इच्छा भए उहाँहरू जानुहुन्छ त? उहाँहरू किन मोटिभेट हुनुभएको छ भन्दा ठिक छ, यो कानुनी कुरा हो, यो गर्नुपर्छ भनेर नभए अनुगमन टोली नै जाँदैन नि, मेरो व्यक्तिगत इच्छामा जान्छ त। त्यसले गर्दा यो कानुनको कार्यान्वयन गर्ने एउटा सही लिडरसिप जहाँसुकै पनि यदि सही लिड गरिदिने हो भने वास्तवमा हाम्रा संस्थाहरू सबै सक्षम छन् भन्ने देखिन्छ क्या।